जय मसीह अनि नमस्कार। पडकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। आजको वचनको विषय गोठालो भेडाको सुरक्षा गर्ने सहायक हो भन्ने विषयलाई प्रभुको दासबाट वचन लिएर आएका छौँ। आउनुहोस्, यो समय वचन सुनेर आशिषित हुनेछौँ।
सबलाई जय मसीह। अनि आशा गर्छु कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि प्रभुको महिमा गर्न र साथसाथै परमेश्वरलाई सेवा गर्नको निम्ति र हामी केही कुरा प्रभुको बारेमा सिक्नको निम्ति तपाईँहरू आउनुभएको छ। यो चिसो मौसममा पनि सबै कुरालाई छोडेर प्रभुलाई समय दिनको निम्ति आउनुभएको छ। सबलाई धन्यवाद दिन चाहन्छु र साथै प्रभुलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो मिठो यो दिन यो समय दिनुभएको छ, हामी धन्यवाद दिनेछौँ। हुन्छ, तपाईँहरूको बिचमा हामी यो प्रार्थनाको सभामा, प्रार्थनाको सङ्गतिमा कति महत्त्वपूर्ण छ यो प्रार्थनाको सङ्गति। हामी भन्छौँ कि प्रार्थना कति शक्ति छ, कति सामर्थ्य छ हामी भन्छौँ। अनि विशेष गरी निरन्तर हामी प्रार्थना गर्छौँ भने अवश्य त्यो प्रार्थना उत्तर पनि पाउँछौँ। त्यसकारण यो सङ्गति, यो समय कति एउटा आशिषपूर्ण छ। अनि म उत्साह दिन चाहन्छु कि तपाईँहरूको मण्डलीको विश्वासीहरू छ भने कृपया आउनुमा इन्ट्रेस्ट गर्नुहोस्, उत्साह दिनुहोस् कि यो सङ्गति कति महत्त्वपूर्ण छ, व्यक्तिको निम्ति पनि हामी सबैको निम्ति कति महत्त्वपूर्ण छ, सामूहिक प्रार्थनामा कति ठुलो शक्ति छ भन्ने कुरा तपाईँहरूको साथीहरूलाई म पनि जानकारी दिने कोसिस गर्नेछु आउनु निम्ति यो सङ्गतिमा। हुन्छ, हामी ढिलो नगरी परमेश्वरको वचनलाई हामी सिक्न चाहन्छौँ। भजन सङ्ग्रह 23 अध्यायको आज हामी 5 देखि 6 सम्म सिक्नेछौँ। भजन सङ्ग्रह 23 अध्यायको 5 देखि 6 सम्म यसरी लेखिएको छ, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेच तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन्, अनि म परमप्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु। हामी म छोटो प्रार्थना गर्न चाहन्छु। धन्यवाद छ परमेश्वर प्रभु यो दिनको लागि। साँच्चै तपाईँको वचन कति गहिरो छ। हामी त्यो वचनलाई हेर्न गइरहेका छौँ। तपाईँको वचन हामी एउटा उत्साहको वचन हो प्रभु। हामीलाई त्यो उखाल्न, भट्काउन, बनाउन, रोक्न परमेश्वर तपाईँको वचन कति महत्त्वपूर्ण छ। यो वचनले प्रत्येकको हृदयमा छुन सकौँ प्रभु। म कमजोरी छु प्रभु, तपाईँले उठाउनुहोस्। म बोल्नमा बोल्दछु प्रभु, तपाईँले बोल्न सिकाउनुहोस् र तपाईँ आफै बोल्नुहोस्। र हामी दुवैतर्फ प्रभु तपाईँ रहिकन यो सङ्गति एउटा आशिषपूर्ण बन्न सकौँ। विभिन्न प्रकारको हृदयमा अन्य संसारिक मन, संसारिक कुरा, विभिन्न प्रकारको चिन्ता फिक्र हुन सक्छ प्रभु। हामी त्यो कुरा एक ठाउँमा राख्न सकौँ र आफ्नो हृदय, आफ्नो मन हामी तपाईँमा ध्यान केन्द्रित गर्न सकौँ प्रभु। यो समय एउटा आशिषपूर्ण बन्न सकौँ भन्ने प्रार्थना चाहिँ छोटो बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, कृपया सबैजना बसिदिनु होला। आज हामी यो खण्डबाट एउटा गोठालोको विषय सिक्दैछौँ होइन, कि गोठालोले हामीलाई के गर्नुहुन्छ भन्ने कुरा सिक्दैछौँ। र आज हामी यो भजन 23 अध्यायको 1 देखि 6 सम्म अन्तिम भाग सिक्न गइरहेका छौँ। र आज हामी यो विषय सिक्न गइरहेका छौँ कि गोठालोलाई पछ्याउनुको नतिजा हैन, वा परमेश्वरलाई पछ्याउनुको नतिजा भन्न पनि सकिन्छ हैन। त्यसकारण आज चाहिँ एउटा गोठालोलाई पछ्याउनुको नतिजा के हो त, त्यो एउटा परिणाम के हो त, हामी त्यसको बारेमा यो खण्डबाट हामी केही कुरा सिक्न गइरहेका छौँ। हामीले गएको हप्तामा भजन सङ्ग्रह 23 अध्यायको 4 पदलाई हामीले हेरिसकेका छौँ। त्यहाँ लेखिएको छ कि चाहे मृत्युको घोर अन्धकारमय छायाको घाँटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लात र तपाईँको लौरोले तिनीहरूले मलाई सान्त्वना दिन्छ। मैले एकजना व्यक्तिबाट एउटा उदाहरण हेरेका थिएँ। एउटा जङ्गलमा चाहिँ एउटा मृगले चाहिँ बच्चा पाउने समय आइरहेको थियो।
अनि त्यो पाउने क्रममा चाहिँ अब उसलाई चाहिँ तिर्खा लागिरहेको छ। अनि तिर्खा लाग्ने क्रममा चाहिँ ऊ चाहिँ पानीको नजिक गएछ। अनि नजिक जानुभन्दा अगाडि चाहिँ त्यहाँ जङ्गलमा चाहिँ एउटा आगो लागेको रहेछ। अनि फेरि पनि जब चाहिँ त्यो पानीको छेउमा जाँदाखेरि त्यहाँ चाहिँ एउटा गोही थियो। अनि जब चाहिँ त्यो मृग चाहिँ एउटा बच्चामा भित्र चाहिँ पेटमा बच्चा छ, अनि यतापट्टि फेरि पनि सिंहले चाहिँ त्यो मृगलाई खानको लागि तयार भइरहेको थियो। अनि फेरि पनि अर्को सिकारीले पनि एउटा मृगलाई समेत, मृगलाई चाहिँ एउटा तीरले एउटा बाणले चाहिँ हिर्काउने प्रयत्न गरिरहेको थियो। अब कहाँ जाने त्यो मृग होइन? पछाडि भागौँ, आगो लागिरहेको छ, वन जलिरहेको छ। अनि फेरि अगाडि बढौँ, त्यहाँ चाहिँ पानीको छेउ नजिकै गोही छ। दायाँ भागौँ, त्यहाँ पनि सिंहले चाहिँ खोजिरहेको छ, हेरिरहेको छ। यता पनि सिकारी होइन, सिकारीले पनि एउटा त्यो जरायुलाई, एउटा मृगलाई चाहिँ हान्नको लागि तयार भइरहेको थियो अरे। अब कहाँ छ, कहाँ छ? चारैतिर एउटा जुन मृगलाई चाहिँ एउटा समस्या, एउटा घेरा, एउटा बन्दीमा परिरहेको थियो। आज तपाईँको जीवन पनि यस्तै हुनसक्छ होला। यता बढौँ, अगाडि बढौँ, दायाँ हेरौँ, बायाँ हेरौँ, चारैतिर सायद शत्रु छ होला, चाहे विरोध छ होला। के गर्ने त, के गर्ने त है? त्यसै समयमा जो मृग छ नि, त्यही बेला आकाशबाट पानी झर्दछ। अनि के हुन्छ? झरिसकेपछि त्यो वनको आगो पनि निभ्नुहुन्छ। अनि सिकारीले जब त्यो मृगलाई हिर्काउनुहुन्छ, त्यो छलेर के हुन्छ? सिंहपट्टि जान्छ। र त्यहाँ चाहिँ अब के हुन्छ भन्दाखेरि अब सिंहले चाहिँ अब त्यो मान्छेलाई लखिन थाल्छ र जरायु चाहिँ त्यो आगो निभेको कारणले गर्दा भाग्न थाल्छ। त्यहाँ चाहिँ एउटा सुरक्षित रहन्छ मृग। परमेश्वर तपाईँ र म पनि यस्तो मृत्युको घाँटी भएर सायद जानुपर्छ होला, मलाई थाहा छैन। यो कन्डिसन, यो अवस्था आउँछ होला, तर हामीले बुझ्नुपर्छ कि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। अझै पनि प्रभुले हामीलाई एउटा सान्त्वनाले भर्नुहुन्छ, किनकि भजन सङ्ग्रह 23 अध्यायको 5-4 के लेखेको छ? चाहे मृत्युको घर अन्धकारमय छायाको घाँटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौरोले तिनीहरूले मलाई सान्त्वना दिन्छ। दुःखको अवस्थामा पनि, सङ्घर्षको अवस्थामा पनि, विरोधीको अवस्थामा पनि प्रभुले हामीलाई चाहिँ सान्त्वना दिन चाहनुहुन्छ, किनकि अझै उहाँले बाटो डोराउन चाहनुहुन्छ, किनकि हाम्रो परमेश्वर असल गोठालो हुनुहुन्छ। हामीले गएको हप्ता छोटकरीमा मैले व्याख्या गरेको छु। गएको हप्ताको बारेमा मैले त्यो उदाहरण चाहिँ चलाएको थिइनँ, तर आज छोटकरीमा मैले उदाहरण चलाएको छु। तर आज फेरि पनि गएको हप्ताको बारेमा, गएको दिनहरूको बारेमा केही कुरा हामी सिक्नेछौँ, तर हामी 4 र 5 र 6 को हामी आज विशेष ध्यान दिनेछौँ। 5 पदमा के लेखिएको छ? मेरा शत्रुहरूको सामने तपाईँले मेरो अघितिर मेच तयार पार्नुहुन्छ, तपाईँले मेरो शिरले तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। बुझ्नुहोस् कि दाउदले भजन सङ्ग्रह 23 अध्यायको 1 देखि कति 6 सम्म चाहिँ कति आशीषपूर्ण भजन है, कति एउटा आशीषपूर्ण होइन यो भजन वर्णन गरिरहेको छ है। मेरो गोठालो, मेरो परमेश्वर मेरो गोठालो हुनुहुन्छ, मलाई चाहिँ एउटा कुनै कुराको घटी दिनुहुने छैन। उहाँले मलाई हरियो खर्कमा चलाउनुहुन्छ, उहाँले मलाई शान्त पानीमा डुलाउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ र उहाँले मलाई उहाँको नाउँको खातिर चाहिँ डुलाउनुहुन्छ। कति एउटा आशीषपूर्ण भजन चाहिँ यो दाउदले चाहिँ वर्णन गरिरहेको छ, लेखिरहेको छ, भनिरहेको छ यो भजन। अब दाउदले भन्दैछ कि मेरो शत्रुहरूको सामने तपाईँले मेरो अघिल्तिर मेच तयार पार्नुहुन्छ। कुनै कुनै बाइबलमा एउटा भोज पनि लेखिएको छ, मैले अझै नलेखौँला। यहाँ लेखिएको छ कि मेरा शत्रुको सामने तपाईँले मेरो अघिल्तिर के तयार पार्नुहुन्छ? मेच तयार पार्नुहुन्छ। कुनै कुनै बाइबलमा भोज पनि तयार पार्नु भएको छ, लेखिएको छ। अब बुझ्नुहोस् कि प्रिय मित्रहरू, जब तपाईँले प्रभुलाई पछ्याउने क्रममा छ नि, तपाईँको जीवनमा विभिन्न प्रकारका विरोधीहरू पनि आउन सक्छ। अनि तपाईँहरूको जीवनमा शत्रुहरू पनि आउन सक्छ। मेन शत्रु भनेको हामीलाई थाहा छ कि शैतान होइन। तपाईँको विरुद्धमा जहिले पनि दिनरात विरोधमा खडा भइरहन्छ, जो शैतान, जो शत्रु, जो प्रभुको शत्रु र हाम्रो शत्रु होइन। त्यो जहिले पनि सिंह चाहिँ कसलाई निलो भनेर चाहिँ हरेक समयमा जागिरहन्छ होइन। अनि तपाईँलाई के गर्न, गिराउन, नाश गर्न, प्रभुदेखि अलग पार्न, तपाईँलाई विभिन्न प्रकारको परीक्षाको खेल, पापको खेल, विभिन्न प्रकारको चाहिँ संसारिक कुरा देखाइरहन सक्छ कि संसारिक कुरामा लोभ देखाइरहन सक्छ कि यावक ठोकहरू तपाईँको जीवनमा शैतान चाहिँ खेलिरहन्छ होइन। किनकि शैतानलाई यो कुरा मन लाग्दैन कि प्रभुसँग तपाईँ नजिक नजिक जिएको होइन, तपाईँ चाहिँ प्रभुसँग महिमाको जीवन जिएको शैतानलाई मनै लाग्दैन। अनि जहिले पनि तपाईँको जीवनमा खेल खेल्न थाल्छ होइन। कुनै कसैको आवश्यकता देखाइरहन सक्छ कि, कुनै कुरा संसारिक कुरा देखाइरहन सक्छौँ कि, विभिन्न यावक जसरी आदम र हब्बालाई समेत केही कुरा देखाएको थियो। अनि जुन एउटा हामी हेर्छौँ कि येशू ख्रीष्ट स्वयं आफैलाई पनि यदि तपाईँ परमेश्वरको पुत्र हो भने, यदि तपाईँ परमेश्वरको पुत्र हो भने यो ढुङ्गालाई रोटी बनाएर खाऊ होइन। यो कुरा आवश्यकता देखाएर, संसारको कुरा देखाएर चाहिँ येशू ख्रीष्ट समेतलाई पापमा एउटा परीक्षामा पार्न प्रयत्न गरिदिएको। हामी त एउटा साधारण व्यक्ति होइन हो, हामीसँग ख्रीष्टको आत्मा छ, हामी बुझ्छौँ। प्रभु येशू ख्रीष्ट स्वयंलाई त कति परीक्षामा पार्न प्रयत्न गर्यो, हामीलाई त होइन अवश्य गर्न सक्नुहुन्छ होइन। तपाईँको शत्रु नै शैतान। अनि हो, हाम्रो मानिसहरू शत्रु होइन, तर उनीहरूको स्वभावमा शत्रु बन्न सक्छ कि हामीमा होइन। उनीहरूको स्वभाव, उनीहरूको चरित्र, उनीहरूको बोली वचनको शत्रु हाम्रो जीवनमा कति छन् होला होइन। अनि हामीले बुझ्नुपर्छ कि ख्रीष्टलाई पछ्याइसकेपछि हाम्रो जीवनमा कतिपय अवस्थामा विरोधीको कुरा आउन सक्छ, विरोधी व्यक्ति हुन सक्छ होला, शत्रुहरूको कुरा आउन सक्छ होला, आउन सक्छन् होला होइन। जस्तै दानियल 6 अध्यायको 1 देखि 9 सम्म पढ्छ भने त्यहाँ चाहिँ दानियललाई पनि गिराउनको निम्ति होइन विभिन्न व्यक्तिहरू आएको थियो होइन। दानियलमा पनि त्यो आएको थियो होइन। तपाईँलाई गिराउन, तपाईँलाई शर्म पार्न, तपाईँलाई नाश गर्न, तपाईँलाई चाहिँ प्रभुदेखि अलगै राख्न। तर हामीले यो कुरा बुझ्नुपर्छ कि जो चाहिँ शत्रुहरूको सामुन्ने, विरोधीहरूको सामुन्ने परमेश्वरले तपाईँको निम्ति मेच तयार पार्नुहुन्छ। हामीले यो कुरा जान्नुपर्छ। तपाईँको चाहिँ विभिन्न प्रकार शत्रुहरू आउँछ होला, तपाईँको चाहिँ विभिन्न प्रकार विरोधी आउन सक्छ होला। यो कुरा बुझ्नुपर्छ कि परमेश्वरले मेरो निम्ति सामुन्ने मेच तयार पार्नुहुन्छ। जसरी भजन 23 अध्यायको 5 के भन्छ कि मेरा शत्रुहरूको सामने तपाईँले मेरो मेच, मेरो चाहिँ अघिल्तिर के गर्नुहुन्छ? मेच तयार पार्नुहुन्छ, भोज तयार पार्नुहुन्छ, टेबल तयार पार्नुहुन्छ। हामी यो कुरा बुझ्नुपर्छ। अब त्यो मेच भनेको के हो त हामीले जान्नु आवश्यक छ। जस्तै यहाँ लेखिएको छ कि मेरा शत्रुहरूको सामुन्ने अघिल्लो तपाईँले मेरो अघिल्तिर मेरो मेच तयार पार्नुहुन्छ। अब यो मेच भनेको के हो? टेबल भनेको के हो त? भोज भनेको के हो त? हामीले त्यसको बारेमा जान्नेछौँ। शत्रुहरूको सामुन्ने पनि प्रभुले चाहिँ हाम्रो निम्ति मेच तयार पार्नुहुन्छ। त्यो मेच भनेको के हो त? म स्वीकार्छु कि यो मेच भनेको छ नि, तपाईँहरूको व्यक्तिगत अध्ययन गर्न सक्नुहुन्छ, तर त्यो भनेको मेच भनेको चाहिँ एक प्रकारको आत्मिक आशिष। त्यो मेच भनेको आत्मिक आशिष। म यही ठ्याक्कै हो भन्न सक्दिनँ, तर यो एक प्रकारको आत्मिक आशिष। त्यो आशिष त्यो हो कि तपाईँलाई चाहिँ शत्रुको सामुन्ने लजाउने बनाउनु, तपाईँलाई शत्रुको सामुन्ने चाहिँ तपाईँलाई चाहिँ हारको जीवन दिनुहुन्न, तपाईँलाई विजय दिनुहुन्छ, तपाईँलाई शर्म पार्न दिनुहुन्न। त्यो हो एक प्रकारको आशिष, त्यो हो एक प्रकारको मेच है। तपाईँको जीवनमा।
त्यो मेचले, त्यो आशिषले भर्न चाहनुहुन्छ, तपाईँलाई गिराउन चाहनुहुन्न, तपाईँलाई त्यो शत्रुको सामुन्ने चाहिँ तपाईँलाई उठाउन चाहनुहुन्छ, तपाईँलाई शत्रुको सामुन्ने चाहिँ तपाईँलाई शर्ममा पार्न दिनुहुन्न। यो एक प्रकारको आशिष हो जुन मेच एउटा आत्मिक आशिष। बुझ्नुहोस् कि अब पहिलो सामुएल 17 अध्यायको 1 देखि 58 सम्म त्यहाँ पढ्छ भने अब बुझ्नुहोस् कि गोलियतले साउल राजा, तिनीहरूको कर्मचारी र दाउदका दाजुभाइलाई के गरिरहेको थियो? ललकार पारिरहेको थियो, होइन? के पारिरहेको थियो? एकदमै शर्म पारिरहेको थियो, एकदमै डर देखाइरहेको थियो। जो गोलियत भन्ने व्यक्तिले, होइन, कति फिट कति इन्ची भएको व्यक्ति, होइन, त्यो व्यक्तिले चाहिँ राजालाई समेत, होइन, ललकार पारिरहेको थियो, शर्म पारिरहेको थियो, होइन, खेदो खनिरहेको, डर देखाइरहेको थियो। दाउदको दाजुभाइलाई समेत खेदो खनिरहेको थियो, डराइरहेको थियो, शर्म पारिरहेको थियो, गिराइरहेको थियो, नाश गर्ने प्रयत्न गरिरहेको थियो। त्यो समयमा दाउदले भन्नुहुन्छ कि साउल राजालाई, म त्योसँग लड्न चाहन्छु, म त्यो व्यक्तिसँग लड्न चाहन्छु, म त्यो व्यक्तिसँग डराउने छैन, किनकि मसँग पवित्र परमेश्वर हुनुहुन्छ। परमेश्वर नै त्यो गोलियत निम्ति लड्नुहुनेछ, म लड्ने होइन, परमेश्वर लड्नुहुन्छ। जब दाउद उसँग केही थिएन। हामी एउटा साधारण भाषाले गुलेरी भनौँ होइन, त्यो गुलेरी लिएर जानुहुन्छ, लिएर जानुहुन्छ प्रभुको साथमा, होइन, प्रभुप्रति विश्वासले, प्रभुप्रतिको भरोसाले जानुहुन्छ। त्यो विरोधी शत्रु अगाडि आउनुहुन्छ, अगाडि आउँछ, अगाडि आउँछ, अनि दाउदलाई भन्नुहुन्छ, एउटा जोक जस्तै, एउटा तुच्छ ठान्नुहुन्छ, तिमी के हो? कि तिमी के हो? कुकुरलाई धपाउने जस्तै कि तिमी एउटा गुलेर लिएर आएको हो मसँग? के मसँग तिमी लड्न सक्छौ? म कति पावरफुल, कति शक्ति, कति सामर्थ्य छु, के तिमीलाई थाहा छैन? दाउद अझै डराएको छैन। दाउद परमेश्वरप्रति भरोसा गरेर अगाडि बढिरहेको छ। जब बढ्छ, अगाडि बढ्छ, एकैछिनमा दाउदको एउटा सानो गुलेरले ढुङ्गाले हिर्काएर के गर्छ? निदाउन लान्छ, एकैसाथमा उठाउँछ। यहाँ देख्न सक्छौँ कि दाउदको जीवनमा शत्रुहरूको सामुन्ने अगाडि, विरोधीको सामुन्ने अगाडि दाउदलाई प्रभुले मेच तयार पार्नुभएको छ, दाउदलाई भोज तयार पार्नुभएको छ। त्यो प्रकारको आशिष दाउदलाई दिनुभएको छ, हैन? त्यो प्रकारको आशिषले दाउदलाई भरिएको छ। त्यसकारण आज म भन्न चाहन्छु, सायद तपाईँको चारैतिर सायद शत्रुहरू छ होला तपाईँको जीवनमा, सायद तपाईँको जीवनमा शत्रुहरू विरोधी आइरहेको छ होला। तपाईँलाई पछ्याउने क्रम, प्रभुलाई पछ्याउने क्रममा तपाईँ विभिन्न प्रकारको छन् होला, होइन? ती विरोधीहरू, दुःखका विरोधीहरू, शत्रुका विरोधीहरू, यी सबै सबै कुरा छन् तपाईँको जीवनमा, होइन? तर बुझ्नुहोस् कि परमेश्वर तपाईँको जीवनमा मेच तयार पार्नुहुन्छ। तपाईँलाई शत्रुको सामुन्ने लाजमा पार्नुहुन्न। परमप्रभु तपाईँको निम्ति भोज तयार पार्नुहुन्छ। परमप्रभु तपाईँको निम्ति मेच तयार पार्नुहुन्छ। दाउदले भन्दैछ कि भजन 23:5 पहिलो भागमा, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेच तयार पार्नुहुन्छ। आज प्रिय मित्रहरू, तपाईँको जीवन प्रभुले त्यो मेच तयार पार्नुहुन्छ। आज प्रिय मित्र, तपाईँ साँच्चै प्रभुलाई पछ्याउनु भएको छ, गोठालोलाई पछ्याउनु भएको छ, शत्रुहरूको सामु तपाईँलाई चाहिँ शरण पार्नुहुन्न प्रभुले। किनकि प्रभुको वचनले भन्छ कि जसले ममाथि विश्वास गरेको छ त्यो कहिले पनि शरण पार्ने छैन। परमेश्वरको वचनले भन्नुभएको छ। तपाईँलाई प्रभुले मेच तयार पार्नुहुन्छ। त्यो आत्मिक आशिषले तपाईँलाई भर्न चाहनुहुन्छ। दाउदले भन्दैछ कि मेरो शत्रुहरूको सामु तपाईँले मेरो अघिल्तिर मेच तयार पार्नुहुन्छ। दोस्रो भागमा अब के भनेको छ? दोस्रो भागमा भजन 23:5 दोस्रो भागमा, तपाईँले मेरो शिर तेलले चाहिँ के गर्नुहुन्छ? अभिषेक गर्नुहुन्छ, होइन? तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। बुझ्नुहोस् कि अब बाइबलमा कति ठाउँहरूमा चाहिँ तेलको विषयमा कुरा निकालिएको छ हैन। जैतुनको तेल, जटामसीको तेल हैन, इत्यादि कुरा हामी देख्न सक्छौँ बाइबलमा। हामी थुप्रै ठाउँहरूमा हैन, जैतुनको तेल, एउटा त्यो मरियमले चाहिँ जटामसीको तेल हैन, अति किम्ती तेलको विषयमा चाहिँ बाइबलमा धेरै ठाउँमा लेखेको हामी पाउँछौँ, धेरै कुरा हामी पाउन सक्छौँ। छोटकरीमा पहिलो राजा 5:11 के लेखिएको छ? पहिलो राजा 5:11, पहिलो राजा 5:11, अनि सुलेमानले हिरामलाई तिनको घरानाका निम्ति भोजन वस्तुको रूपमा 20,000 कोर गहुँ र 20 कोर शुद्ध जैतुनको तेल दिए। एउटा तेलको विषयमा देख्न सक्छौँ। अब बुझ्नुहोस् कि जुन तेल छ नि विभिन्न तरिकाले निकालिन्छ कि, जस्तै त्यो समयमा के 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 गरेको भन्दाखेरि फललाई चाहिँ एकदमै निचारेर हुनसक्छ कि, फुललाई निचारेर हुनसक्छ कि, खुट्टाले निचारेर हुनसक्छ कि, ओखल्टीमा एक प्रकार ढुङ्गामा थिचेर हुन्छ कि, विभिन्न प्रकारले चाहिँ एउटा तेल निकालिन्थ्यो हैन। अनि बुझ्नुहोस् कि त्यो तेल चाहिँ धेरै विशेष कामको लागि प्रयोग गरिन्छ हैन। कतिले चाहिँ एउटा खानाहरू बनाउनको निम्ति प्रयोग गरिन्छ, कतिले औषधि बनाउन प्रयोग गरिन्छ, कतिले सिँगारका कुराहरू बनाउन प्रयोग गरिन्छ, कतिले चाहिँ मानिसद्वारा चाहिँ आराम पाउन प्रयोग गरिन्छ, अनि कतिले चाहिँ व्यक्तिलाई चाहिँ सम्मान गर्ने उसको शिरमा चाहिँ तेल लगाइदिन्थ्यो हैन। बुझ्नुहोस् कि कति चाहिँ एउटा खाना बनाउन प्रयोग गरिन्छ, कतिले औषधि बनाउन प्रयोग गरिन्छ, कतिले सिँगार निम्ति प्रयोग गरिन्छ, कतिले मानिसद्वारा चाहिँ आराम पाउन निम्ति प्रयोग गरिन्छ, कतिले चाहिँ अब चाहिँ उसको व्यक्तिको निम्ति सम्मानको निम्ति शिरमा चाहिँ तेल लगाइदिन्छ। मर्कुस 14:3 के लेखेको छ? मर्कुस 14:3, मर्कुस 14:3 के लेखेको छ? मर्कुस 14:3, अनि बेथानियामा सिमोन कोरीको घरमा हुनुहुँदा उहाँ खान निम्ति बस्नुभएको बेला एउटा स्त्री सङ्गमरमरको भुकुन्डो लिएर जटामसीको साह्रै दामी सुगन्धित तेल लिएर चाहिँ आइन्। अनि यस भुडुन्कोलाई फोरेर तिनले त्यो उहाँको शिरमाथि खन्याइदिए हैन। अब मलाई थाहा छ कि यो एउटा मरियम हैन, मरियमले के गर्छ? मरियमले के गर्छ? एकदमै किम्ती जटामसीको तेल हैन, के गर्छ? येशू ख्रीष्टको शिरमा चाहिँ खन्याइदिनुहुन्छ हैन। एकदमै किम्ती तेल हैन, जटामसीको तेल हैन। अनि यो तेलले एक प्रकारको मैले भने कि एउटा कुनै पनि व्यक्तिको सम्मानको लागि शिरमा चाहिँ प्रयोग गरिन्थ्यो हैन। अनि यति मात्र नभइकन त्यो तेल के को निम्ति प्रयोग गरिन्छ? एउटा चाहिँ चाडको समयमा छ नि, त्यो समयमा चाडको समयमा चाहिँ हैन अभिषेकले प्रचुर आनन्द र हर्ष चाहिँ थप्ने काम गरिन्थ्यो। तपाईँको बाइबलमा भजन 45को, भजन 45को, तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ, भजन 45को 7 र 8, तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ, यसकारण परमेश्वरले तपाईँका परमेश्वरले तपाईँलाई चाहिँ तपाईँका साथीलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ। तपाईँका सबै वस्त्रबाट गन्धरस, अगरु र तेजपातको सुगन्धि महकिन्छ। हस्ती हाटका महलहरूबाट जसद्वारा तिनीहरूले चाहिँ तपाईँलाई चाहिँ आनन्दित तुल्याएका छन्। यो एक प्रकारको एउटा चाडको समय के गर्छ? चाडको समयमा चाहिँ तेलको अभिषेकले चाहिँ प्रचुर मात्रामा एउटा आनन्द, एउटा हर्ष थप्ने काम गर्छ। अब दाउदले चाहिँ भजन सङ्ग्रह 23:5 दोस्रो भागमा के लेखिएको छ? तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुभयो। अनि म स्वीकार्छु कि यो एक प्रकारको आशिष छैन, एक प्रकारको आशिष जुन कुरा चाहिँ साँच्चै प्रभुले चाहिँ एउटा हर्ष अनि प्रभुले चाहिँ हाम्रो चाहिँ आनन्दले भर्न चाहनुहुन्छ। शत्रुको बिचमा पनि हामीलाई मेच तयार पारेर हामीलाई हर्षमा डोराउन चाहनुहुन्छ, हामीलाई आनन्दमा डोराउन चाहनुहुन्छ परमेश्वरले, होइन? यो प्रकारको आशिष के हो हाम्रो परमेश्वरको गोठालो शत्रुको माझमा भोज तयार पार्नुहुन्छ, हामीलाई हर्ष र आनन्दले भर्न चाहनुहुन्छ।
र अब तेस्रो कुरा चाहिँ प्रभुले हामीलाई आशिषित पार्न चाहनुहुन्छ। तपाईँको जीवनलाई आशिषले आशिषले भर्न चाहनुहुन्छ। भजन 23को अन्तिम भागमा के लेखिएको छ? मेरो कचौरा भरिएर पोखिन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। तपाईँको जीवनलाई चाहिँ आशिषले आशिषले भर्न चाहनुहुन्छ परमेश्वर। परमेश्वरको वचनले भन्छ, थाहा छ, यर्मिया 17:8 पदमा लेखिएको छ कि हामीलाई उहाँले नदीको किनारमा रोपिएको रुख चाहिँ तुलाउनु भएको छ। परमेश्वर नदीको किनारमा रोपिएको रुख चाहिँ तपाईँलाई मलाई तुलाउनु भएको छ परमेश्वरले। तपाईँको जीवनमा आशिषले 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 भर्न चाहनुहुन्छ। चोर र चोरो नष्ट पार्नु भनेर मात्र आउँछ र म झन् प्रशस्त गरी प्रशस्त गरी दिन निम्ति म आएको। नाओमी रुथको जीवनमा के भएको थियो? रुथ सुरुमा हैन उसको श्रीमान गुमेको छ। थोरै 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 एक दाना एक दाना एक दाना गर्दै गर्दै प्रभुले चाहिँ त्यो रुथलाई डल्लै आशिष दिनुभएको छ। हैन, परमेश्वरले तपाईँलाई त्यो दिन चाहनुहुन्छ कि प्रभुले तपाईँलाई चाहिँ त्यो आशिषमा भर्न चाहनुहुन्छ। मेरो कचौरा भरिएर पोखिनेछ, देऊ त तिमीलाई दिइनेछ, खाँदी खाँदी पोखिने गरे। यो प्रकारको आशिष तपाईँलाई दिन चाहनुहुन्छ। दाउदले भन्दैछ कि मेरो शत्रुको सामुन्ने मेच तयार पार्नुहुन्छ, मेरो शिरले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिनेछ। दाउदले भन्दैछ कि साँच्चै प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई प्रभुले चाहिँ एकपछि आशिष अर्को पछि आशिष आशिष आशिषले तुलाउनु हुनेछ। यो हो हाम्रो गोठालो। साँच्चै प्रभुले तपाईँको जीवनमा आशिषले भर्न चाहनुहुन्छ। अनि परमेश्वरको वचनले भन्छ कि हामीलाई परमेश्वरले पुच्छर होइन शिर तुलाउनु भएको छ परमेश्वर। व्यवस्था 28:14 के लेखिएको छ? व्यवस्था 28:14 जसले मेरो वचनहरूमा आज्ञाहरूमा पालन गर्छ म तिनीहरूलाई के गर्नेछु? व्यवस्था 28:14। अनि जुन वचनहरू म आज तिमीलाई आज्ञा गर्दछु तीमध्ये कुनैबाट दाहिने वा देब्रेतिर अरू देवताहरूको पछि लागेर तिनीहरूको पूजा गर्नलाई भट्किएर गएनौ भने परमप्रभुले तिमीलाई पुच्छर होइन तर शिर बनाउनेछ अनि तिमी तल रहने छैनौ तर माथि मात्र रहनेछौ। यो प्रकारको आशिषले भर्न चाहनुहुन्छ हामीलाई। मलाई जहिले पनि युसुफको याद आउँछ। आफ्नै दाजुभाइ शत्रु भइरहेको थिए, आफ्नै भाइ साथ शत्रु भइरहेको थिए, विभिन्न माध्यमले जेलखानामा परिरहेको थियो। त्यो अवस्थामा आशिषित पार्नु भएको थियो, किनकि प्रभुको वचनमा, विश्वासमा, पवित्रताको जीवन युसुफ जिइरहनु भएको थियो। त्यो क्षणमा प्रभुले चाहिँ साँच्चै कति ठुलो आशिष। प्रिय मित्रहरू, प्रभुले पनि तपाईँको जीवनमा त्यो आशिषले भर्न चाहनुहुन्छ। तपाईँको कचौरा भरिएर पोखिनेछ। प्रभुको आशिष तपाईँले कहिलेकाहीँ चाहिँ थाप्न नसक्ने प्रकारको हुन्छ त्यो आशिष। दाउदले अन्तिम पदमा भन्नुहुन्छ भजन सङ्ग्रह 23:6, निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछ अनि म परमप्रभुको भवनमा सदा सर्वदा बास गर्नेछु। दाउदले अन्तिममा भन्दैछ कि निश्चय पक्का रूपमा, निश्चिन्त रूपमा मेरो जीवनभरि नै, त्यो भनेको आज मात्र होइन, भोलि मात्र होइन, पर्सि मात्र होइन, त्यो भनेको एक वर्ष मात्र होइन, 2 वर्ष मात्र होइन, 3 वर्ष मात्र पनि होइन, लिमिटेसन छैन, होइन, सधैँ, होइन, मेरो जीवनभरि सधैँभरि के गर्नेछ? एउटा भलाइ, एउटा करुणाले के गर्नेछ? मलाई पछ्याउनेछ। आज तपाईँलाई पछ्याउनुहुन्छ उहाँले। आज मात्र होइन, भोलि मात्र होइन, पर्सि मात्र होइन, जीवनभरि नै तपाईँलाई भलाइ र तपाईँलाई करुणाले तपाईँलाई पछ्याउनेछ। अनि अन्तिममा दाउदले भन्नुहुन्छ कि अनि म परमप्रभुको भवनमा सदा सर्वदा बास गर्नेछु। त्यो भनेको चाहिँ जहाँ परमेश्वर हुनुहुन्छ म त्यहाँ रहनेछु, जहाँ चाहिँ दुःख हुने छैन, जहाँ चाहिँ रुवाई छैन, जहाँ चाहिँ शोक हुने छैन, जहाँ चाहिँ विलाप हुने छैन, जहाँ चाहिँ शान्त छ, जहाँ चाहिँ आनन्द छ, जहाँ चाहिँ खुसी छ, जहाँ चाहिँ वेदना छैन, म त्यो ठाउँमा रहनेछु। जुन भनेको सदा सर्वदै बास गर्नेछु, जहाँ चाहिँ प्रभु जहाँ रहनुहुन्छ म त्यहाँ रहनेछु। त्यो भनेको स्वर्ग। यूहन्ना 14:1-3 के भनेको छ कि यूहन्ना 14:1-3 सम्म, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो त म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न चाहन्छु। अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारे पनि म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमी पनि रहौ भनेर म तिमीहरूलाई चाहिँ आफू कहाँ खिच्नेछु। हामी त्यहाँ रहनेछौँ। परमेश्वरको भवनमा हामी त्यहाँ रहनेछौँ। हामी आज मात्रै होइन, भोलि मात्रै होइन, एक वर्षको लागि मात्रै होइन, सदा सर्वदा हामी उहाँको साथमा रहनेछौँ। जुन भवनमा रहनेछौँ, जुन पवित्र भवनमा रहनेछौँ, परमेश्वरको गुम्जाइ गर्ने ठाउँमा हामी रहनेछौँ, जहाँ चाहिँ स्वर्गमा रहनेछौँ। यो हो गोठालोलाई पछ्याउनुको नतिजा, एउटा परिणाम जुन एउटा आशिष। पहिलो कुरा, शत्रुहरूको सामुन्ने प्रभुले हामीलाई मेच तयार पार्नुहुन्छ। त्यति हामीलाई अभिषेक गर्नुहुन्छ, शिरमा एउटा कचौरा भरि बोकिनुहुनेछ, आशिषले भर्न चाहनुहुन्छ। जो व्यक्तिले उहाँलाई एउटा गोठालो पछ्याउनुहुन्छ नि, ती व्यक्तिलाई चाहिँ परमेश्वरले उनीहरूलाई चाहिँ डोराउनु हुनेछ र आशिषित पार्नुहुनेछ। साँच्चै जब हामी उहाँलाई पछ्याउँछौँ, परमेश्वरले त्यो परिणाममा त्यो आशिषले भर्न चाहनुहुन्छ। त्यसकारण म भन्न चाहन्छु, प्रिय मित्रहरू, निराश नहुनुहोस्, हताश नहुनुहोस्, हरेस नखानुहोस्, गोठालोलाई पछ्याइरहनुहोस्। यो आज्ञा छ, हरेस नखानुहोस्, निराश नहुनुहोस्, हतार नगर्नुहोस्, गोठालोलाई पछ्याइ पछ्याइरहनुहोस्। के हामी तयार छौँ? यूहन्ना 10 अध्यायको 27 देखि 29 के लेखेको छ? यूहन्ना 10 अध्यायको 27 देखि 29 सम्म, मेरा भेडाले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउनेछन्। अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। मेरा पिता जसले ती मलाई दिनुभयो सबैभन्दा महान हुनुहुन्छ, अनि मेरा पिताको हातबाट कसैले तिनीलाई चाहिँ खोसेर लैजान सक्दैन। प्रभुले जान्नुहुन्छ कि मलाई कसरी चाहिँ पछ्याइरहेको छ, जान्नुहुन्छ। तपाईँले प्रभुलाई कुन तरिकाले पछ्याइरहेको छ प्रभुले जान्नुहुन्छ। अनि जुन गोठालोलाई चिन्ने व्यक्तिले के गर्छ? जुन सत्यताको भेडाले के गर्छ? त्यो गोठालोलाई पछ्याइरहन्छ, त्यो गोठालोको गोठालो पछ्याइरहन्छ। अरूले बोलाए तापनि, अरूले लोभ देखाए तापनि गोठालोलाई पछ्याइरहन्छ, पछ्याइरहन्छ। जो सत्यताको भेडा हो के गर्छ? सत्य गोठालोलाई पछ्याइरहन्छ। अरूले ताने तापनि, यता आउनुहोस् मेरो मण्डलीमा आउनुहोस् भने तापनि, यता आउनुहोस् म तिमीलाई केही कुरा दिनेछु त्यो भने तापनि, यता राम्रो छ आउनुहोस् यहाँ चाहिँ एकदमै यो कुरा भने तापनि सत्यताको भेडाले के गर्छ? सत्य गोठालोलाई पछ्याइरहन्छ। जतिसुकै लोभ देखाए तापनि, जतिसुकै विभिन्न कुरा देखाए तापनि त्यो भेडा के गर्छ? प्रभुको आवाजलाई, प्रभुको गोठालोलाई सुनेर के गर्छ? पछ्याइरहन्छ, पछ्याइरहन्छ। उसको जीवन जतिसुकै दुःख आओस्, जतिसुकै विरोध आओस्, त्यो भेडाले के गर्छ? गोठालोलाई पछ्याइरहन्छ, पछ्याइरहन्छ। सत्य भेडा को हो प्रभुले जान्नुहुन्छ। अनि सत्य भेडा के गर्छ? परमेश्वरको गोठा, जो परमेश्वरको गोठालो हुनुहुन्छ त्यो गोठालोको आवाजलाई सुन्छ र उहाँलाई पछ्याइरहन्छ र उहाँको गोठमा जहिले पनि बसिरहन्छ। ऊ अरूको गोठमा जाँदैन। जो सत्य भेडा एउटै गोठमा बसिरहन्छ, होइन? त्यो छरिएर जाँदैन गोठालो, होइन? त्यो भेडा, होइन?
सरल भाषाले, सरल तरिकाले के भन्न सक्छौँ? एउटै मण्डलीमा बसिरहन्छ त्यो व्यक्ति, होइन? यताउति यताउति त्यो दौडिँदैन, होइन? यो भन्नुको तात्पर्य फेरि अर्को मण्डलीमा जान पाइँदैन, अर्को मण्डलीमा जानु हुँदैन, त्यो भन्न खोजेको होइन। सत्य भेडाले के गर्छ? आफ्नो मण्डलीमा सुरक्षित रहन्छ, होइन? त्यो गोठमा चाहिँ बसिरहन्छ। अनि त्यो व्यक्तिलाई प्रभुले के गर्छ? सुरक्षा दिइरहन्छ। कसैले पनि त्यो व्यक्तिलाई खोसेर राख्न सक्दैन, परमेश्वरको शब्दले। दाउदले यो आशिषपूर्ण वचनद्वारा अन्तिममा भन्नुहुन्छ कि साँच्चै निश्चय मेरो जीवनभरिमै भलाइ र करुणाले मलाई पछ्याउँछ। शत्रुको माझमा पनि प्रभुले तपाईँलाई भलाइ गर्न चाहनुहुन्छ, तपाईँलाई माथि उठाउन चाहनुहुन्छ, तपाईँलाई सरो पार्न चाहनुहुन्न। प्रश्न यही छ कि तपाईँ र म त्यो असल गोठालाई पछ्याइरहेका छौँ कि छैन? त्यसकारण हाम्रो असल गोठालो त्यही नै हुनुहुन्छ कि जसले चाहिँ भजन 23:1-6 पढेर हामी अन्तिम हुनेछौँ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। उहाँले मलाई हरिया खर्कमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानी डोराउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले मलाई आफ्नो नाउँको खातिर धार्मिकताको मार्ग डोराउनुहुन्छ। चाहे मृत्युको घोर अन्धकारमय छायाको घाँटी भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा छ। तपाईँको लाठ र तपाईँको लोहरा त्यसले नै मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूको सामु तपाईँले मेरो अघिल्तिर मेच तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय मेरो जीवनभरिमै भलाइ र करुणाले मलाई पछ्याउँछ अनि म परमप्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु। आजदेखि भन्नुहोस् कि उहाँ मेरो गोठालो हुनुहुन्छ। आजदेखि भन्नुहोस् कि मैले त्यो गोठालोलाई पछ्याइरहेको छु कि जसले चाहिँ मलाई कुनै घटी दिनुहुने छैन, मलाई हरियो खर्कमा सुताउनुहुन्छ, मलाई शान्त पानी डोराउनुहुन्छ, मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, धार्मिकताको मार्गमा हिँड्न सिकाउनुहुन्छ, मेरो शत्रुको सामु चाहिँ मेच तयार पार्नुहुन्छ, मेरो शिरले तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिनेछ, मलाई भलाइ र करुणाले मलाई पछ्याउनेछ र म परमप्रभुको भवनमा सदा सर्वदा बास गर्नेछु। भन्नुहोस् कि उही मेरो परमेश्वर, उही मेरो गोठालो कि जसले मलाई असल तरिकाले डोराउँछ। साँच्चै प्रभुलाई हामी पछ्याउँछौँ भने प्रिय मित्रहरू, हामी यो प्रकारको आशिष, हामी आउने भविष्यको कुरा पनि आशिषको कुरा देख्न सक्छौँ। शत्रुको सामु तपाईँलाई सर्व पार्नुहुन्न, तपाईँलाई विजय दिनुहुन्छ कि जस्तै दाउदलाई एउटा गोलियत जस्तो व्यक्तिसँग चाहिँ हार मारेको थियो नि, दाउदलाई विजय दिनुभएको थियो, एउटा सर्व पार्नुभएको थियो। यस्तै प्रकारले तपाईँको जीवन पनि त्यसरी गर्न चाहनुहुन्छ र तपाईँलाई आशिषमाथि आशिष दिन चाहनुहुन्छ। कतिपय अवस्थामा एफिसीको पुस्तक 1 अध्यायमा त्यहाँ पढ्छ भने स्वर्गीय आशिषले चाहिँ आशिषित पार्नुहुन्छ भनिरहेको छ नि होइन बाइबलमा। हामी त्यो स्वर्गीय आशिष चाहिँ एउटा अदृश्य छ कि होइन, कति कुरा देख्दैन होइन, तर त्यो निश्चित छ, त्यो निश्चिन्त पाइने बानी छ कि होइन। जो भौतिक सम्पत्ति हामी आत्मिक परिवारसँग घुलमिल हुनेछौँ कि होइन, एउटा आत्मिकी आशिष हामी कति कुरा देख्दैनौँ क्या, तर हामी एउटा शारीरिक आशिष खोज्न थाल्छौँ कहिलेकाहीँ होइन। हामी आत्मिक आशिष कति कुरा देख्दैनौँ होइन, तर त्यो दिनमा देख्नेछौँ कि साँच्चै प्रभुले त्यो आशिष तपाईँलाई दिन चाहनुहुन्छ। त्यसकारण म भन्न चाहन्छु कि साँच्चै प्रभुलाई हामी पछ्याउँछौँ भने साँच्चै ती आशिषहरू पाउनुहुनेछ, किनकि यो परमेश्वरको थोरै। त्यसकारण आज तपाईँहरूमा चाहिँ त्यो उहाँको आवाजलाई सुनेर हामी अगाडि बढिरहेको छ कि छैन, कि हामी नचिनेको गोठालोप्रति एउटा सुनेर हामी अगाडि बढिरहेका छौँ त हामी आफू आफूले सवाल गरौँ होइन। कति नचिनेको एउटा गोठालो आइरहेको छैन, सच्चाइका कुरा गोठालो आइरहेको छ, माता मानु प्रकारको गोठालो आइरहेको छ, आङसाङ माने गोठालो आइरहेको छैन, के हामी त्यसमै त पछि पछि गइरहेका छैनौँ होइन। हाम्रो असल गोठालो केवल येशू ख्रीष्ट हुनुहुन्छ कि जसले हामीलाई डोराउनु। त्यसकारण म धेरै व्याख्या गर्न चाहन्थेँ, तर एउटै कुरा भन्न चाहन्छु कि हाम्रो परमेश्वर गोठालो हुनुहुन्छ कि जसले हामीलाई मेच तयार पार्नुहुन्छ र जसले हामीलाई जीवनभरिमै के गर्छ, भलाइ र करुणाले पछ्याउनेछ। र निश्चय हामी परमेश्वरको भवनमा सदा सर्वदा बास बस्नेछौँ, त्यहाँ हामी स्वर्गमा रहनेछौँ। यति नै भन्न चाहन्छु। म छोटो प्रार्थना चाहन्छु। धन्यवाद छ परमेश्वर यो दिनको लागि। प्रभु, तपाईँको वचन कति आशिषपूर्ण छ। हामी आज सरल तरिकाले, सरल भाषाले हामी सिक्ने अवसर पाएका छौँ प्रभु। हामी त्यो कति ख्याल, कति वास्ता गर्छ प्रभु।
हामी त्यो आशिषले भर्न चाहनुहुन्छ प्रभु। हामी तपाईँ बिना रित्तो छौँ प्रभु, हामीलाई आशिषले भर्नुहोस्। हामी कमजोर छौँ प्रभु, तपाईँ उठाउनुहोस्। हाम्रो विरोधमा विभिन्न प्रकारको शत्रु आउँछ प्रभु, हामीलाई बचाउनुहोस्। तपाईँले हामीलाई मेच तयार पार्नुहोस् प्रभु, त्यो भोज तयार पार्नुहोस् प्रभु। तपाईँले आशिषले भर्नुहोस्। हाम्रो जीवनलाई सधैँभरि भलाइ र करुणाले पछ्याइदिनु भएको छ। धन्यवाद छ प्रभु यो वचनको लागि। यो सबै कुरा हामी तपाईँको हातमा यो छोटो बिन्ती माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
जय मसीह।
पवित्र शास्त्र बाइबलमा विश्वासीहरूलाई भेडाको रूपमा तुलना गरिएको छ भने परमेश्वरले आफूलाई गोठालोको रूपमा दाँच्नु भएको छ। अनि भेडा कहिले पनि एक्लै गोठालो बिना हरियो चौर वा जङ्गलमा चर्न असम्भव छ, किनभने भेडालाई धेरै जनावरहरूदेखि खतरा हुन्छ। त्यसरी नै आज परमेश्वरमा हामी विश्वासमा आइसकेपछि हामीलाई आत्मिकी भोजन परमेश्वरको बारेमा सिकाउन बुझाउन मण्डलीमा गोठालो दिनुभएको छ। अनि हरेक वचनको अर्थहरूले भेडाहरूलाई जसरी सुरक्षा मिल्दछ, त्यसरी नै मण्डलीको शिक्षकद्वारा, प्रचारकद्वारा, पास्टरद्वारा हामीले परमेश्वरबाट सुरक्षाको अनुभव गर्न सक्छौँ, जुन चाहिँ येशू ख्रीष्टले दिनुभएको आज्ञा हो। आशा छ आजको वचनले हामीलाई परमेश्वरले कस्तो प्रेम, कस्तो सुरक्षा दिनुभएको छ भन्ने आशिष पाउनुभएको छ। यसबारे धेरै जानकारीको लागि हाम्रो शान्ति तिमीलाई पडकास्टमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।